आम्मामामा।
झर्नुपर्छ भने झर्नुपर्छ है।
नझर्नु, पुऱ्याउँछु। राइडर पो त राइडर भइसकेको मैले। कसम क्यामेरामा साथीहरू कैद भएको छैन होला कसमै।
वाउ,
हामी कहाँ भएको?
कस्तो दामी गरी फरफरिरहेछ झन्डा।
के भन्नु र साथीहरू, हाम्रो बाइक तल उठ्नु आउँदैछ बिचरा। हाम्रो बाइक मजाले नुहायो होला, यहाँ तल छ।
हेर्नु त गाइस, आक्का पिरिकोट कोट भएको छ त नि। हामीले पिरिकोट कोट भएको एकछिन। यो चाहिँ कसम डेन्जर हाइकिङ है कसम साथीहरू, आम्मा।
नमस्ते सम्पूर्ण मेरो युट्युब साथीहरूलाई, स्वागत छ आज पनि मेरो मोटो भ्लगमा तपाईँहरू सम्पूर्णलाई। म चाहिँ अहिले हामी चाहिँ कहाँ जाँदैछौँ दाइ र म चाहिँ है अहिले फेरि जाँदैछौँ तोप थुम्की। ओभर आजभोलि एकदमै भाइरल भएर आएको रहेछ। अनि बजार आएको थियौँ है, सबै कामहरू सकेर हामी चाहिँ फेरि गइयो गइयो तोप थुम्की। यस्तो छ बाटो है, भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला साथीहरू, एकदमै भाइरल छ आजभोलि है। टिकटकतिर पनि त्यत्तिकै देखिरहेको छु। त्यहाँ कस्तो छ त है, के कस्तो दृश्य देखिन्छ त्यहाँदेखि सबै देखाउने छु साथीहरू, स्किप नगरी हेरिदिनु है साथीहरू। यस्तो छ अहिले चाहिँ पुरै पिच छ हो, पिच छ। अब माथिदेखि अफरोड पनि छ है। अहिले चाहिँ पिच भएकोले एकदम राम्रो भएको छ, माथिसम्म चाहिँ छ है साथीहरू। ल अब चाहिँ फेरि है बिचबिचमा के कस्तो हुन्छ म भिडियोमै राख्ने छु है त।
कतिको बाइकमा जान्छन्, हाइकिङ चाहिँ गर्नु खोजिरहेको छु। बाइकमा चाहिँ कस्तो छ हेर्दै गर्नु होला।
अहिले पिच थपेको रहेछ है। उकालो लाग्छौँ उति नै पिच बनाएको रहेछ है। कतिसम्म बनाएको छ भनेर चाहिँ थाहा छैन। अस्ति पहिला आउँदाखेरि चाहिँ साथीहरू तलसम्म त्यो पिच बनाएको थियो, अहिले चाहिँ माथिसम्म होला जे होस् होइन। एकदम रमाइलो भइरहेछ अहिले चाहिँ। अब अफरोड कहाँदेखि हो थाहा छैन, हेर्न सक्नुहुन्छ एकदम तलतिर एकदमै गर्मी थियो भने अहिले चाहिँ शीतल शीतल हुँदै जाँदैछ साथीहरू है। यतातिरको अनि बस्तीहरू देख्न सक्नुहुन्छ, घरहरू दामी देखिरहेछ है, पिसफुल देखिरहेछ। यतातिरको जङ्गलहरू अनि है प्राकृतिकसँग रमाउँदै जान सकिन्छ साथीहरू। तपाईँहरू को को त्यहाँ आउनु भएको छ होइन, सबैजना आउनु भएको छ होला, नआउने जतिहरूलाई पनि आइदिनु होला है, रमाइलो छ। तपाईँहरू बाइकमा आउन सक्नुहुन्छ, मजाले पुगिन्छ, पुग्छ त्यहाँ त्यो ठाउँमा चाहिँ। हामी यही बाइकमा गएको थियौँ, आज पनि यही बाइकमा जाँदैछौँ है। कहाँसम्म माथिदेखि चाहिँ अवश्य अफरोड चाहिँ अलिअलि होला सायद है। यस्तो छ आम्मो, तर आधी उधी बनाइसकेको रहेछ। जे होस् रमाइलो शीतल हुँदैछ अहिले चाहिँ। तल चाहिँ मैदानमा चाहिँ एकदमै गर्मी थियो, अहिले चाहिँ मजा भइसकेको छ। तर ओभरै लेकै पर्ने रहेछ यार, पानी पर्ने सम्भावना जस्तो पो देखिँदैछ त होइन। हेर्दै जाउँ के कस्तो हुन्छ आज। आधी उधी बनाइसकेको रहेछ यार,
हो, टन्नै पो बनाएछ त नि पिच त।
टन्नै बनाएछ। ल त्यही भएर पो जानेको भिड भएको होला अलिअलि। यहाँदेखि चाहिँ रहेनछ है साथी। ल अफरोड
यहाँसम्म रहेछ, यहाँदेखि चाहिँ
पुरै अफरोड गइयो है साथीहरू।
पहिला आउँदा चाहिँ यस्तो थियो क्या बाटो, यहाँसम्म गएको आम्मा कसरी यहाँ झर्नु हो,
हो यस्तो थियो। आम्मामामा।
झर्नुपर्छ भने झर्नुपर्छ है।
नझर्नु पुऱ्याउँथ्यो एट राइडर पो त राइडर भइसकेको मैले। कसम क्यामेरामा साथीहरू कैद भएको छैन होला कसमै, तर लास्टै छ नि त।
आम्मा बब्बाल छ नि
खुट्टै अब लामो भएपछि के
यहाँ त फेरि लुलो लाङ्गोले त फेरि सक्दैन नि फेरि
कुलाङ खाउँछ,
बाटो त
कुलाङ खान्छको नि।
मान्छेले त नआँट्दा नि हुने रहेछ है यो ठाउँ चाहिँ। बाटो छ नि,
कुनै कुनै ठाउँ चाहिँ खतरा रहेछ यार।
तर जे होस् जस्तो सुकै भए पनि एउटा राम्रो ठाउँ चाहिँ बनाउनु पर्ने रहेछ क्या।
हो
जस्तै भए पनि त अब गइन्छ नि त, आउँछ नि त होला।
जे रमाइलो छ, शीतल छ नि त, त्यही भएर पनि।
अहिले नेटको जमानामा
ए जुत्ता
आम्मा फेरि ठाडै उक्लियो
अब यसरी आम्मामा यो त जबरजस्त ठाडो बनाएको छ त नि।
गाडी त जान्छ र यो ठाउँमा।
यो के ढुङ्गो गाडी?
केही बाटो चाहिँ आउनु चाहिँ आएको, त्यति धेरै खतरा चाहिँ थिएन जस्तो लाग्छ त हौ।
आम्मामा मेरो त भिडियो पनि ओभर हल्लिरह होला यार एन्ड्रोइडमा।
धेरै नै हिँडिरहेछ।
धरानमै कति गर्मी थियो, अहिलेको अहिले नै शीतल भयो क्या। तोकथुम्की बिस्तारै बिस्तारै प्रवेश गर्दैछौँ साथीहरू, त्यही भएर पनि एकदम शीतल भइरहेछ, एकदम अप्ठ्यारो छ बाटो। तर हामी चाहिँ पाहाडमा कुदाउने भएर होला अलिक कुदाइन्छ है। यस्तो बाटो चाहिँ हाम्रो लागि माइनरै हो भनौँ न होइन साथीहरू।
तर यो धेरै
यति धेरै आउँदो रहेछ हाम्रो साथीभाइहरू भनौँ न होइन।
पहाड पनि
तल बहिनीहरू पनि यत्तिकै हात हलाइरहेको थियो, यत्तिकै आउँदो रहेछ।
तल
तर कहिले आइपुग्छ हौ भनेर चिन्ता लाग्यो क्या मलाई। आम्मा टाढा पो छ त नि, यो हाम्रो दोस्रो चोटि हो नि त साथीहरू होइन। त्यही कारणले गर्दा पनि मलाई थाहा छ। आज बजार आएको थियौँ खासमा बाहिर म, अनि यतिकै भाइरल पनि भइरहेको रहेछ।
चिसो मौसम
अनि यस्तो फेरि जान मन लागेको हुनाले हामी फेरि पनि दोस्रो दिन हिँडिसकेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो यहाँ खतरा पहिरो गएको छ नि साथीहरू।
ल साथीहरू, हामी चाहिँ यहाँ आइपुगेको छौँ। अनि यस्तो छ बाटो चाहिँ पुरै अफरोड छ होइन। यो बाटो जानुपर्ने हुन्छ, एकदम शीतल भइरहेछ। अनि बाइक पनि ओभर तातेर ओभर हिट भइरहेछ है।
क्यामेरा मुनि भएछ नि त मेरो।
हाम्रो यस्तो बाटोमा कस्तो खतरा डेन्जर छ बाटो। भिडियोमा हेर्दै हुनुहुन्छ होइन कस्तो थियो बाटो। यहाँ माथि पहिरो गएको छ, त्यहाँ माथि पनि कस्तो छ कुनी थाहा छैन है। यहाँदेखि चाहिँ माथि चिउरी भन्ज्याङ त्यो भेट्छ, त्यहाँदेखि चाहिँ नजिकै हो साथीहरू। हेर्दै गर्नु होला तपाईँहरू सबैले।
गाह्रो रहेछ आम्मामा बाटो हेर्नु त साथीहरू, कसम पनि या छोटे मोटेले चाहिँ कुलाङ खान्छको नि त।
मान्छेहरूको चाहिँ मेन पेसा चाहिँ के हुन्छ,
विदेश होला घर, अनि घर बनाउने।
अब कृषि हो भने त उत्पादन गरेको सामानहरू बेच्नलाई त झर्नु पर्यो, बाटो बनाउनु पर्ने, गाउँमै लाग्यो श्रमदान गरेर होइन। अहिले त अब सबै श्रमदानदेखि नै चलिरहेछ नि त बाटोहरू।
हाम्रो पनि श्रमदानदेखि नै चल्दैछ।
हाम्रोतिर पनि अलिक बाटो बिग्रियो भने चाहिँ बेहद श्रमदान हुन्छ। अनि जस्तै भए पनि हामी चाहिँ बनाउँछौँ क्या बाटो चाहिँ। यताको हेर्दा चाहिँ हालत अलिक
हाम्रो दाइ राम्रो छ नि, योभन्दा त राम्रो छ, राम्रो छ।
हाम्रो राम्रो छ। यतिको गाभेल गरियो भने त हाम्रो त झन् पिच गरे जत्तिकै पो बन्छ त हौ।
हो
होइन, अलिक चासो वासो चाहिँ नभएको होला कि यताको मान्छेहरूको।
हो, चिउरी भन्ज्याङ अब आइपुग्यो।
हामी चाहिँ यता यो चिउरी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यताको बस्ती हेर्न सक्नुहुन्छ, यति रहेछ। यहाँ चाहिँ बोर्डमा लेखेको छ चिउरी भन्ज्याङ है, याङशिला विद्यालय, अनि के के लेखेको छ अलिक जुमले राम्रो देखिएन। अनि हामी चाहिँ यो ठाउँ जानुपर्ने हुन्छ, यो बाटो भयो। अनि यताको हेर्न सक्नुहुन्छ विद्यालय। आजभोलि चाहिँ यो बर्खे यामको छुट्टी छ होला सायद जस्तो लागिरहेको थियो होइन।
लागिरहेछ भनौँ न होइन। यस्तो छ, वाह राम्रो रहेछ है स्कुल पनि। अनि यता मासतिर हेर्न सक्नुहुन्छ, ऊ यहाँ मासतिर पनि होइन राम्रो ठाउँ रहेछ जस्तो देखिरहेछ अहिले चाहिँ। ल अब चाहिँ फेरि हामी एक सुरको जानुपर्ने हुन्छ। यता हाम्रो बाइकको हालत यस्तो बनाइरहेछ, यस्तो बनाइरहेछ, उकालोमा अफरोड त्यत्तिकै अफरोड अब्बर बनाइरहेछ। एकपल्ट यहाँ पानी हाल्नु भने झ्यास तातो निस्किन्छ है। ल हेर्दै गर्नु होला साथीहरू।
हामी चाहिँ यो चिउरी भन्ज्याङमा एकछिन थकान मारेर अब चाहिँ फेरि जानुपर्ने हुन्छ। ऊ यहाँ माथि छ बोर्ड चाहिँ साथीहरू, चिउरी भन्ज्याङ याङशिला विद्यालय चनौटे वडा कार्यालय, यता पनि पर्दछ वडा कार्यालय। ल अब जाउँ फेरि हामी, हाम्रो यात्रा अलिकति बाँकी छ, हेर्दै गर्नु होला साथीहरू, थोरै बाँकी छ। पहिला पनि पुगेको हौँ हामी दुईजना दाजुभाइ, फेरि पनि एकदमै भाइरल भएकोले हुनाले जान मन लाग्यो बजार आएको बेला, त्यही भएर गइँदैछ।
मात्रै
आमामामा हेर्नु त साथीहरू, कसम कस्तो शीतल छ त हेर्नु है साथीहरू, तोप थुम्की आउनुपर्छ यो शीतल खानको लागि चाहिँ। ल अब थोरै हाम्रो अझै जानुपर्ने हुन्छ। आमामा चिसो भएको यार। ए यत्तिको रहेछ, आउँदै रहेछ,
पहिला पनि आएको थियौँ क्या यो ठाउँमा चाहिँ।
जाँदै रहेछ अलिअलि।
त्यसकारण चाहिँ धेरै घाम नभएर चाहिँ हामीले चाहिँ हाम्रो
एट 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 बाटो चाहिँ ओभर कठिन पछि आइपुगिन्छ। यहाँ चाहिँ हाम्रो सानो गैकिरहनु रहेछ, तर फोहोर चाहिँ यस्तो चाहिँ नगर्नुपर्छ यार।
यो चाहिँ कस्तो मान्छेले चाहिँ फोहोर गरेको, तर डस्टबिन राखिदिनुपर्छ क्या।
ल राखिदिएको छ दाइ यतातिर।
अलिक चल्ने भएपछि चाहिँ डस्टबिन चाहिँ एकदम आवश्यक छ क्या। तर यी माथिसम्मै हो, फेरि
ल हाम्रो यही हो। ए माथि लाने हो, जान्छ, लगिदिने हो कि?
जान्छ र अनि यहीँदेखि जाउँ।
ल
साथीहरू हामी चाहिँ आइसकेको छौँ। अनि हामी चाहिँ गेटदेखि आयौँ न भनौँ न होइन साथीहरू, एकैचोटि माथि आयौँ होइन बाइकदेखि। अनि पहिला पनि आएको थियौँ। अनि साथीहरू तल यत्तिकै आउँदैछ जाँदैछ पनि है। अनि यहाँदेखिको वेदर हेर्न सक्नुहुन्छ, तलको घर यस्तो बबाल देखिरहेछ साथीहरू। एकचोटि जुम तानौँ ल साथीहरू। वा साथीहरू यहाँ तल आउँदैछ। अनि यहाँको वेदर हेर्न सक्नुहुन्छ एकदम शीतल छ हौ। तल धरानदेखि हामी आउँदाखेरि यस्तो गर्मी थियो भने यहाँ चाहिँ बस्नका लागि फलैचाहरू छ। अनि यहाँ ओटको लागि होइन पानी परेको खण्डमा यहाँ बस्न सकियो। हाम्रो गाडी त्यहाँ छ, त्यहाँ हामीले स्ट्यान्ड गरिसकेका छौँ है। अब चाहिँ हामी जान्छौँ। यहाँ झ्याउकुरी कराएकोले हुनाले आवाज चाहिँ कस्तो सुनिरहेछ कि छैन पनि मिलाएर सुनिदिनु होला होइन। अनि आमामा यस्तो छ नि त मौसम, ह ह ह शीतल। यहाँ चाहिँ धुपको बोटहरू पनि रहेछ। ल हामी अब चाहिँ जान्छौँ सबसेभन्दा टपमा, अनि देखाउला है त तपाईँहरूलाई।
यहाँदेखि चाहिँ फेरि फेरि चढेर जानुपर्ने हुन्छ।
तोप थुम्की साथीहरू किन भनिएको भने अङ्ग्रेजहरूले यहाँ तोप पत्त्काएको हुनाले चाहिँ तोप थुम्की भनेर राखेको रहेछ साथीहरू है। पुर्खाहरूको भनाइ अरे, पर मैले बोर्डमा पढेँ। आमामा यस्तो छ है, झन्डा छ यहाँ चाहिँ। साथीहरूले त बाइक पनि यतै ल्याउनु भएछ नि त खतरा।
झन्डा चाहिँ फाल्दैछ क्या यो।
वाह
हामी कहाँदेखि आएको?
कस्तो दामी गरी फरफरिरहेछ झन्डा। ठुलो झन्डा त फ्याँकिदिएछ है। वाह शीतल छ।
झार्नु सकेन क्या यसको लागि।
आमामा हामी चाहिँ कहाँदेखि आएको हौ, देखिँदैन त नि, कुहिरो परेको रहेछ।
यहाँ पनि पार्किङ पनि हुन्छ नि त।
आमामामा यस्तो छ है, बबाल छ। आज त त्यति मान्छे रहेनछ।
तर यति भाइरल भइरहेछ कि यो ठाउँ, तर व्यवस्थित लथालिङ्ग रहेछ यार।
डस्टबिन रहेनछ नि त, मैले फोहोर तलदेखि लिएर आएँ।
डस्टबिन त्यहाँ राखिदिएको रहेछ क्या यता,
ए उ यहाँ पर रहेछ है, मैले नदेखेको, त्यही राख्नुपर्ने हुन्छ यो चाहिँ होइन।
तर खै त्यस्तो नि काम
सकेसम्म चाहिँ आफैले यहाँ राखियो हुन्थ्यो है, लापरवाही भएछ।
लगिरहेको थियो।
यहाँ राखिदिनु पर्ने हुन्छ क्या साथीहरू, जे खानुहुन्छ है। मैले चाहिँ कसले खाएको हो यहाँ राखिदिएको छु। अनि डस्टबिन यहाँ, तर यो डस्टबिन पनि धान्न नसकेको रहेछ नि त, फुटेछ। अनि यहाँ पनि एउटा झन्डा थियो पहिला, अहिले चाहिँ छैन। लभ तोप थुम्की साथीहरू यस्तो छ। अनि यहाँदेखिको साइडदेखि हेर्न सक्नुहुन्छ।
भएको बाँकी भएको भनेको
आज चाहिँ वेदर चाहिँ अलिकति धुम्म परेको हुनाले गर्दा यस्तो देखिन्छ, पुरै अन्धकार छ होइन, यस्तो छ।
मौसम
हामी चाहिँ अब फोटोहरू अलिकति खिचेर जानुपर्ने हुन्छ एकछिनमा है, एकछिन आनन्दका साथ बसेर रमाइलो गरेर जान्छौँ साथीहरू। यहाँ चाहिँ ठुलो झन्डा पनि गाडेको थियो क्या, यस्तो भट्याइसकेछ, ठुलो थियो नि, सबै यो ढलेछ भनौँ न है। त्यही कारणले गर्दा चाहिँ हामीले पनि बाइक चाहिँ यहाँ माथि नै ल्याउने कोसिस गरेका थियौँ, तर ठिक छ, तलदेखि नै हामी पैदल यात्रा भएर आउनु मन लागेको हुनाले आयौँ भनौँ न होइन। ल हामी चाहिँ फर्केको साथीहरू, लास्टै पानी पो पर्नु थाल्यो त हौ, भर्खर भर्खर आउँदै गरेको रहेछ कुनै साथीहरू।
लिएर लडिन्छ मजाले।
फोटोहरू हल्का खिच्यो अनि अहिले गयो। यस्तो छ बाटो साथीहरू। तोप थुम्की खोइ, तोप खोइ तल मात्रै छ कि क्या तोप। ठिक छ, खतरा बाबा।
आमामा एकछिन बस्न पर्दैन नि त, हामी पनि पानी नपरेको भए हुन्थ्यो, पानी परेर बिजोग भयो।
फेरि फर्केर त गइन्छ अहिले। यहाँ त कति सयवटा छ हौ, कसम 300 जति छ होला। ल साथीहरू, हामी चाहिँ चिउरी भन्ज्याङमा आएर यहाँ बसिरहेको छौँ। एकदम पानीले कुट्यो भनौँ न होइन, यस्तो डेन्जर पानी परिरहेछ होइन। आमामामा हेर्नु त साथीहरू है, भिडियो खासै गर्न पाएन होइन, यो पानी परेको कारणले गर्दा होइन, यस्तो खतरा गरी पानी पर्दैछ। आमामामा के भन्नु र साथीहरू, हाम्रो बाइक तल उड्नु आउँदैछ, बिचरा हाम्रो बाइक मजाले नुहायो होला, यहाँ तल छ है। अब चाहिँ कसरी जाने भनेर सोचिरह बसेको छु म। हामी चाहिँ आम्मामामा लास्टै डेन्जर पानीले पिट्यो भनौँ न यार। भिडियो पनि खासै गर्न पाइएन साथीहरू। अब चाहिँ अर्को भिडियोमा राम्रो आउनेछ है। आजको सोचेको जस्तो भिडियो भएन साथीहरू है, अब नेक्स्ट भिडियोमा भेटौँला।
आम्मा साथीहरू हेर्नु त, आम्मा हाइकिङ भनेको त यो पो त, यो पो त आम्मा यस्तो पानीमा पनि भिज्दै जाँदैछ। आम्बो यो नि त, यो चाहिँ खुङ्खार कसम हाइकिङ है। आम्बो हेर्नु त गाइस, आक्का पिरिकोट कोट भएको छ त नि, हामीले पिरिकोट कोट भएको एकछिन। यो चाहिँ कसम डेन्जर हाइकिङ है कसम साथीहरू। आम्मा आक्का हो किन पिरिकोट कोट भएको छ त हौ कसम नि। बिचरा कहाँ कहाँको हुनुहुन्छ कोनि, के अघिकै हो बाफ्रे कसम। यो चिउरी भन्ज्याङमा जाँदैछ यो छोरी मान्छेहरू। आमा बिजोग रमाइलो भएको रहेछ नि त कसम। अब कहिले आउँदिन भनेर भन्दै होला।